त्यो चाहिँ हग्न लागेको रहेछ गाइस, धन तल हग्न लागेको छ। अब हामी जिस्काउँछौँ ढुङ्गा के अरे तल टाउको देखिरहेको छ। त्यो तल तल
ए हात
ढुङ्गा टोक टाउकोमा आठ यता छ क्या उता हेर।
ए के हो?
टोक ह्यान्डका लडाले हग्छस्, जङ्गलमा फोन गर्छस्, टोक्ने टाउकोमा
अफसोस
हग्छस्। Hello guys, welcome back to my new vlog. आजको भ्लगमा चाहिँ हामी जाँदैछौँ कहाँ रारा रोशन, कहाँ जाँदैछौँ?
हामीमा चर्खोला
चर्कोला रारा है। त्यहाँबाट तपाईँले देखाउँछ धिमी चौर, यस्तो बवाल छ गाइस होइन। त्यहाँको भ्यू।
भन्नुहोस् न, काम गर्न जानु।
काम गर्नलाई होइन, हामी मिहिनेत गर्नलाई जाँदैछौँ, कष्ट गर्नलाई। यस काम भनेर नाइट क्याम्प हान्नुपर्ने छ, भोलि थोरै काम छ, त्यही त हो। अनि धन चाहिँ उता हल्का सामान किन्न गएको छन्, हामीले चाहिँ दाइले लिफ्ट दिनुभयो ठ्याक्क। We are too much lucky यार ब्रदर, या नो।
धेरै यार, एक घन्टाको भए 2 घन्टा लाग्थ्यो चेरा पुग्न, अब आधी घन्टा पुगिने भयो। सानो
त्यो गाई चाहिँ आमा मोमो
के लाग्थ्यो त्यसो भएर त्यो सानो कम्पनी।
हो, हाम्रो गाडी रहेछ नि त उता। त्यो गाई चाहिँ अब जाँदा सामान ल्याउँदैछ धनले चाहिँ।
यता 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 यता।
कहाँ त
ठुलो ठुलोमा कति ल्याइछ
यो बाप यो चाहिँ गाइस हाम्रो त्यो होला के होइन त गाइस,
भाइ पैसा पैसा दिने त तान्छ कि बोलेर तानिहाल्छ।
त्यो त पुरा फर्ममा आएको। यो चाहिँ गाइस पानी मिनरल वाटर देखाइदियो त, ल्या त
दोस्त गयौँ है, भोलि आउँला भन्नु छ।
भोलि बोलाउन नसके। त्यो गाई चाहिँ अब जाँदैछौँ। अब चाहिँ हामी फिलहाल कहाँ छौँ भनेपछि केटिएसको मुनि, केटिएस पुग्यो भन्दा हुन्छ, किनभने तर मिनरल वाटर ल होइन
नो नो नो
मिनरल वाटर यता लाग्यो नि।
यता छ नि त।
प्योर मिनरल वाटर। को हुन्छ को कम कसले सक्नु। अनि फेरि आउँदाखेरि अनि मिनरल वाटर भन्दै खान्छु। त्यो भए चाहिँ अब ध्यान माथि भेट्छौँ। आजको त्यो भ्लग चाहिँ बबाल हुनेवाला छ।
70 रहेछ।
त्यो गाई चाहिँ पछि भेट्छौँ। मिनरल वाटर 70 पुगिसक्यो यार, हेर्दा हेर्दा छि हाम्रो देश कतातिर जाँदैछ हौ।
आशिका दिदीलाई बोला न।
ए आशिका दिदी हेर्दै हेर्नुहुन्छ भने चाहिँ हेर्नुहोस्, हाम्रो जुम्लामा मिनरल वाटरको भाउ बढिसकेको छ। त्यो हो।
केटिएसले
ल गाइस, हाम्रो चाहिँ यहाँ अब डेस्टिनेसन यहाँ चाहिँ अब मालिका दर्शन गरौँ फर्स्टमा,
डेस्टिनेसन
किरण काका नि यहाँ छ, नेपाली किरण काका त्यसरी
कहाँ हो?
त्यसपछि गाइस अर्को कुरा चाहिँ यहाँ चाहिँ हाम्रो
होइन, काम गर्ने मान्छे हो।
यात्रा यहीँसम्म है।
ल धन्यवाद तपाईँलाई यहाँसम्मको
ल ठ्याक्क
धन्यवाद तपाईँलाई।
धेरै धन्यवाद।
भ्लग देखाउने ठाउँ नै भयो।
अब 9 जिल्ला मात्रै जान बाँकी छ मात्रै।
9वटा मात्र सडै सड
नअठानी गइहाल्छ नि अलिअलि
ए हल्का, त्यसपछि देश घुमियो, देश घुमियो, त्यसपछि इन्टरनेसनल हान्ने हो है त।
त्यसपछि
त्यसपछि इन्टरनेसनल हो।
इन्टरनेसनल पनि हान्यो, साउथ इन्डियाको ट्रेला चलायो 18 चक्के पनि
ए
सही,
2 वर्ष इन्टरनेसनल पनि हान्यो, अब युरोप हान्न बाँकी छ।
युरोप पनि कन्ट्री भेट्नुपर्छ। उही म त कुकुर हो कि गरेँ होइन रहेछ ल्या, कस्तो डर माने
डराउँछ बिचरा।
कुकुरसँगै आयो नि त, कुकुर बनाएर रहेछ खतरा। गाइस हेर्नुहोस् यताको भ्यू, चेरे चौर पुगिसक्यो फाइनली। हामी चाहिँ उताको आमामामामामामा तलतिर यस्तै हुन्छ दोस्त है, घाम गएपछि कि हाम्रो यहाँ यस्तो हुन्न क्या।
सुर्खेत हुन्छ नि गोपाल,
सुर्खेत सुर्खेत झन् बवाल हुन्छ। अहिले चाहिँ हामी गाई चेरे चौर पुगिसक्यो है, चेरे चौरदेखि माथि जान्छौँ। अरे बापरे ल प्लिज त्यो चाहिँ है नजिक छ है बाइक लड्न, मैले बाबु मरिगएको छैन ठ्याक्क म सोध्दै छु डिस्प्ले गाडी गरेँ।
चिरिक्कै झालिएर धुवा कत्रो फाल्छ त भाइ।
भोलि जाने चिज चाहिँ काठमाडौँ,
को भोलि?
त्यो
भोलि जाने चिज काठमाडौँ
ए भोलि त्यही बाइक लगिनु भयो यहाँ चाहिँ, तर म त्यही बाइक लगिनु भयो यहाँ चाहिँ, त्यस्तो धुवा फाल्नु लगिनु भयो यहाँ चाहिँ।
यस्तो बवाल छ पुरा।
होइन, सर्भिस गरेको थिइस्, सर्भिस गरेर अनि यसले पछि चलाउँदाखेरि अनि एकमा राखेर
हेर नि त, सुन न, अब भल्क्यान आज भयो।
त्यही दिन होइन, त्यही दिन सर्भिस आएको थिएँ, धुवा पुरै फाल्नु बिग्रिसकेको थियो, तर पनि धुवा अनि म पनि धुवा फाल्नु बाइक धुवा फाल्दै गएँ त म
हामी त्यहाँ आएको थियौँ अरे। यो चाहिँ गाइस एमबिबिएसको अब स्कुल त भन्छ होइन, स्कुल कि कलेज हो, युनिभर्सिटी होइन।
कलेज युनिभर्सिटी।
अनि यता चाहिँ गाईहरू छन्। अहिले एमबिबिएसको स्टुडेन्टहरू
एमबिबिएसको स्टुडेन्ट दस अगाडि हेर एक ग्रुप यहाँ छ।
ग्रुप ए ग्रुप बी यता छन्। बाफ्रे बाफ्रे, तर यो टाइम लास्ट लाग्यो बनाउन है।
राखिहाल्छ कि
धन म यहाँ एक वर्ष अगाडि आएछ है।
यहीँ माथि डाँडा बस्यो।
ओ साथी यार बाहिर टोइलेट गर्न आएको है, उता बम पड्काउन थियो भोलि।
आर्मीहरू तर्सियो र त्यही माथि बसेछौँ के
भालो
ए अँ
माथि त्यो भर्छ त।
यसको र मेरो जोस सुन,
त्यही म चाहिँ बाजे आँटी यसै थियो क्या।
अँ
यही सुत सुत भन्दा चाहिँ हामी त्यो अनि नाइट क्याम्प आएका अनि कहाँ टेन्सन लागेका अनि कहाँबाट हुन्छ त?
अँ
धन मेरो जोस कस्तो भन नि दोस।
हस् त।
बाबा के खाली जाने अरे, मलाई ढकादेखि अल्छी लाग्यो क्या, यस्तो डेन्जर कुहिरो लागेको थियो। अनि ठ्याक्कै
तिमीहरू खालि माथि डाँफे पुगेर फर्क्यौ ए माथि गएन
यहीँ पुग्यौँ क्या। अनि अनिल दाइ आउने छैन कुरा गरेर क्या ट्याक्कै, ल भाइ म नि आउँछु उठेको छैन भनेर, ल दाइ हाम्रो आज
होइन आउँछु भने हुन्। त्यसपछि अब सब खाइदियो यहाँ जति राखेन भोलि बिहानको लागि आउनु नि दियो उनी अनि आयो
ठ्याक्कै टाइम भयो कि दोस्त, नत्र त म गाँड भइसक्यो नि, पैसा एक छैन र।
यहाँ आउनु त रात पर्थ्यो होइन?
हामीलाई त रात गरे रातको महारात हुन्थ्यो, हामी त पुग्दासम्म यहीँ पुग्दै रात भइहाल्थ्यो।
बा के भर्खर रातो उगिरहेको थियो, अहिले गइसकेको छ।
लगभग हामी
हामी चाहिँ फिलहाल अहिले चाहिँ पुगिसक्यौँ चेरी चौरको टपमा। यहाँ चाहिँ मालिका छ। त्यसपछि चाहिँ अहिले हामी जानुपर्ने चाहिँ त्यो सिधा एउटा उताको डाँडामा। अनि त्यसपछि यहाँ चाहिँ नेपालको सेकेन्ड लङ्गेस्ट ब्रिज बन्दैछ होइन। त्यो गाइज यता चाहिँ मुर्रा धन मुर्रा किरण काक्सर तलै छन् क्या तल। बाफ्रे बाफ्रे, उता चाहिँ धिमी चौर, हामी भोलि त्यहाँ पनि जान्छ। भोलि चाहिँ हुन्न होला, भोलि हुन्छ कि पर्सि हुन्छ है।
भोलि त्यहीँ हिँड्ने
अब हेरौँ मिल्यो भने भोलि जाउँला, नभए पर्सि जाउँला। त्यहाँदेखि 5 मिनट छ त्यो गाइज। अनि जाँदैछु गाइज, गाह्रो छ।
गाडीमा जानु त्यो
यहाँ चाहिँ पुल छ त, के चिन्ता गरिस्। पुल कहाँ हो? यहीँ डाँडा पछाडि होइन तल। ल गाइज बबाल चाहिँ यता चाहिँ पाटन लागिसक्यो।
तल हो क्या
अब मच्छर पनि यहाँ फेरि डर हुन्छ, माथिको भ्यू हेर्नुहोस् फेरि। ल
चिल चिल पारा मान्छे एकदम
यता बोका यता बोका, ओए हेर धनन बोला बोकासँग अटकिसकेको छु।
हजुर हो।
त्यो गाई चाहिँ अब चाहिँ जान्छौँ, पछि भेट्छौँ।
धेरै छैन 10 यहाँ आधी घन्टा।
ल गाई चाहिँ this is next day. अहिले हामी माथि जाँदैछौँ होइन। यताको भ्यू यस्तो बबाल छ गाई चाहिँ। अनि अहिले माथि जाँदैछौँ। अनि यो त यत्रो ठुलो ढुङ्गा रहेछ, हल्का माथिसम्म जाँदैछु। म चाहिँ माथि चप्पल हल्का गाह्रो भएर गाह्रो भयो त्यो गाइज। जाँदैछौँ हेर्नुहोस् यस्तो बैला बबाल फक लागेको छैन। अनि रुखहरू पनि कस्तो चिल्लो चिल्लो कि, यहाँ फुलहरू पनि फुलिसकेको छ। यो ठाउँको नाम चाहिँ चौरखोला हो है गाइज, चौरखोला। लभली छ हेर्नुहोस् न, ओए बादलहरू यत्रो हाइटमा पनि अझ सब फल्छ क्या गाइज। माथि हेर्नु स्याउको रुख। अनि फिलहाल हामी उता ट्याङ्की हेर्न आएको छौँ। धन र रोशन चाहिँ अगाडि छन्, म चाहिँ पछाडि पछाडि। लभली छ गाइज होइन। वाउ ओइ जति भ्यू यस्तो भयो। अब हामी हल्का लेट उठ्यौँ क्या, त्यही भएर चाहिँ हल्का गाह्रो भयो। हामी चाहिँ अहिले खोला पुगिसक्यौँ होइन। अरे भ्यान के कस्तो बवाल छ। केटाहरू अगाडि गइसक्यो, मैले चप्पलले लास्ट दुःख दिएँ। हेर न कहिले के छिर्छ कहिले के, त्यो पनि हिँडिरहेको छौँ। केटाहरू अगाडि, धन त्यहाँ छ। धन आयो घर के गरेर कहाँबाट गयो? हेमुनिबाट गयो। त्यो चाहिँ हग्न लागेको रहेछ गाइज, पर रिसायो गाइज हग्न लाएर। गाइज धन चाहिँ तल हग्न लागेको छ है। ए गाइज आमामामा, हाम्रो जुन जुगडा खोला छ नि त्यो यत्रो माथि टपदेखि आउने रहेछ यार। ल्याम चौर खोला यत्तिकै त भनेन रहेछ यार, यस्तो हाइटमा छ रहेछ आमा खोला नै। कहाँदेखि आएको झन् चप्पलमा आएछ है। आमामामा लभली यार ठाउँ चाहिँ अति।
आमामामा रोशन चाहिँ कहाँ गयो कहाँ? अब दाइ चाहिँ अब यहाँदेखि म जान्न माथि, किनभने चाहिँ गाइस गाह्रो हुन्छ, चप्पल लागेको छ होइन। यता निकालोहरू पनि लास्ट पाउने रहेछ, निकालो लट्ठी निकालोकै बनाऊ क्या पुरा हरियाली जम्म पऱ्यो। त्यसो लाग्यो के गाइस, अब पछि भेट्छु हल्का पछि। चाहिँ त्यहाँ रहेछ मेरो जुम्टे सान्छु, त्यहाँबाट कहाँ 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 हो कहाँ गयो, म त त्यसम्म साइडसम्म पुगेको थिएँ। अनि रोशन त कहाँ हो कहाँ, ए यस्तो बवाल ठाउँ छ यार। धनुष तल हग्न लागेको छ, अब हामी जिस्काउँछौँ। ढुङ्गा के अरे यो तल टाउको देखिरहेको छ, त्यो तल तल
ए हात त्यो हात।
ढुङ्गाले टोक टाउकोमा आ यता छ क्या उता हेर,
ए यहाँ हो।
टोक ह्यान्डका लडाले हग्छस् जङ्गलमा फोन गर्छस्, टोक्ने टाउकोमा माझ
अक्छस्
हग्छस्। फेरि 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 अर्को त्यो सुरला
अक्छस्।
उइ मा दुई ढुङ्गा फाल्लो छ त। उइ उइ माची लानो माची छोडिदिए नै। अग्रा जङ्गल आएर फोन गर्छ चर्कोला माची। देखो दोस्त, इसे बोलते नजारा और जन्नत भाई लोग। काहे बोला, हम तो पागल है रे।
खनेकै छौ कि आदि त हो कि नज?
मैले भने त दोस्त।
तो दोस्त त्यस्तो।